यो चाहिँ हाम्रो यो ट्याङ्क नम्बर 1 मा चाहिँ हामीले माङ्गुर पालन गरिरहेका छौँ अहिले। तर यो चाहिँ अहिले हामीले नन बायोफ्लक गरेछौँ कि हामीले एकछिन बायोफ्लकको रिजल्ट हेरिसकेको, हामी एउटा रिसर्च सेन्टर भएको हुनाले चाहिँ भनौँ न नन बायोफ्लक गर्दा र बायोफ्लक गर्दा कतिको फिजिबल हुन्छ भन्ने कुरालाई तुलना गर्नको लागि हामीले यसमा चाहिँ
बायोफ्लक प्रविधिबाट माछा पालन व्यवसाय एक वर्षमै 20 लाख रुपियाँको कारोबार।
अहिले फुल फेजमा हामीले काम गऱ्यौँ, लगभग लगभग हामीले वार्षिक 20 लाखको माछा बेच्न सकिन्छ दुईचोटि हार्भेस्ट गरियो भने।
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यति बेला म रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 बनकट्टीमा आएको छु। बनकट्टीमा एउटा यस्तो फार्म छ जो नेपालमै हाम्रा लागि नमुना फार्मको रूपमा विकसित हुन सक्दछ र अब के काम गरौँ भनेर सोचिबसेका युवाहरूलाई एउटा राम्रो व्यवसाय छनौट पनि बन्न सक्दछ बायोफ्लक प्रविधिबाट माछा पालन।
अब यो चाहिँ हाम्रो खास बायोफ्लक प्रबिधी भनेर किन सम्बोधन गरिन्छ भन्दाखेरि तपाईँको बायो भनेको जीवन, फ्लक भनेको ब्याक्टेरियाको झुन्डलाई चाहिँ फ्लक भनिन्छ। यहाँ चाहिँ ब्याक्टेरियाको समायोजनमा माछा पालन गर्ने प्रविधि भएकाले यसलाई बायोफ्लक फिस फार्मिङ सिस्टम भनेर सम्बोधन गरिन्छ।
27 वर्षीय प्रतीक पौडेल पढ्दै व्यवसाय गर्दै हुनुहुन्छ। करिब 30 लाखको लगानीमा उहाँले बायोफ्लक प्रविधिबाट माछा पालन व्यवसाय सुरु गर्नुभएको छ। बायोफ्लक प्रबिधी नेपालमा भित्रिएको त्यति धेरै लामो समय भएको छैन। नबग्ने पानीमा माछा पालन, दाना हालिराख्नु नपर्ने, त्यहाँ भएका ब्याक्टेरियाले माछाको दिशा र पिसाब खाएर फेरि माछाका लागि चाहिने दाना उत्पादन गरिदिन्छन्। सुन्दै अचम्म लाग्दो यो व्यवसायको बारेमा सुनेपछि यति बेला यो फर्म, यसको लगानी र यसबाट हुने नाफा र यसका समस्या वा चुनौती, यसको विषयमा जानकारी लिनका लागि म Samriddhi agro farm and research centre Banakatti रूपन्देहीमा आएको छु। यसका सञ्चालक प्रतीक पौडेलसँग गरिएको कुराकानी र यो फर्म अवलोकन गरेर तपाईँलाई यहाँ भएका सबै कुरा तपाईँको माझमा प्रस्तुत गर्छौँ।
एउटा टङ्कीले मात्र गर्नुहुन्छ त्यो लगभग 20,000को इस्टिमेट राख्नु न, 20-22 हजारको।
20-22 हजार रुपियाँमा एउटा टङ्कीका लागि फेरि अक्सिजन पनि रेडी हुन्छ भनेको त 70 हजारमा एउटा टङ्कीमा माछा पाल्न सकिन्छ।
हजुर हजुर, त्यो मैले तपाईँले जुन त्यो मोटर भने नि त्यसले फेरि 3टा टङ्की हेर्छ क्या।
प्रस्तुत छ Samriddhi agro farm and research सेन्टरमा बायोफ्लक प्रविधिबाट माछा पालन सम्बन्धी यो भिडियो। नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रतीक पौडेल,
प्रतीकजी, कति वर्षको हुनुभयो?
म अहिले 26-27मा छु।
पढ्दै हुनुहुन्छ?
हजुर, म पढ्दै नै छु।
के पढ्दै हुनुहुन्छ?
म ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन, व्यावसायिक प्रशासन।
ए ओके, भनेको त्यो व्यावसायिक प्रशासन पढ्दै गर्दा जागिर खाने मन चाहिँ लागेन र यता माछा पाल्ने कामतिर लाग्नुभयो।
हजुर
यो चाहिँ कसरी? तपाईँको सबै उमेरका साथीहरू त अहिले जागिर खाने होडबाजीमा हुनुहुन्छ होला, तपाईँलाई चाहिँ कसरी यतातिर इन्सपायर हुनुभयो?
हजुर हजुर हजुर, यो चाहिँ के भइदियो भन्दाखेरि जब हामी ठ्याक्कै यो बिबिए पढ्ने क्रममै म लगायत मेरो एक दुईजना अरू साथीहरू चाहिँ केही आफ्नै गरौँ, जागिरतिर नदौड्यौँ भन्ने खालको कुरा थियो।
हजुर,
अनि चाहिँ अब के गर्ने त भन्दाखेरि तपाईँको अब हामीले दुई तिनवटा अरू फिल्डहरू पनि यसो हल्का अनुसन्धान गरियो। जस्तै यो तपाईँको यो हस्पिटालिटीतिर पनि हामीले हल्का हेरियो, अनि प्लस ट्रेडतिर हामीले अलिअलि हेरियो। अनि चाहिँ अलि सहज मार्केटमा काम गरौँ भन्ने थियो। धेरैलाई काम सुरु गरेर काम बन्द भएको धेरै ठाउँमा देखिएको छ। त्यही भएर सहज गर्दाखेरि के गर्ने भन्दाखेरि अब यो कृषितिर चाहिँ अलि मार्केट सहज छ, यतातिर छिरौँ भन्ने थियो। अनि चाहिँ त्यही हुँदाखेरि अब कृषि पनि अब के को कृषि गर्ने भन्नेतिर पनि अलिअलि हामीले हेरियो। अब अरू अरू हेर्ने क्रममा चाहिँ अलि गरे पार अलि त्यति पौराणिक पालादेखि जसरी गरियो नि त्यसरी नगर्ने, अलि केही नयाँ पाराले गर्ने भनेर कुरा गर्ने क्रममा रिसर्च गर्दा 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 हामी चाहिँ लास्टमा यो बायोफ्लक प्रविधिमा काम गर्ने भनेर निर्णय गऱ्यौँ।
बायोफ्लक प्रबिधी भन्छ यो माछा पालनलाई।
हजुर हजुर sir।
Samriddhi agro farm and research सेन्टरको मासतिर त्यो टपमा बडा गजबसँग लेख्नुभएको रहेछ, आधुनिक कृषि नै समृद्धिको आधार। यसले चाहिँ समृद्धि मिल्छ भन्ने कुरा पहिला थाहा थियो कि माछा पाल्न थालेपछि यो चाहिँ समृद्धि आउँदो रहेछ है भन्ने लाग्यो?
होइन, अब काम चाहिँ राम्ररी नै पुरै स्टडी गरेर रिसर्च गरेर काममा लागेपछि काम हुन्छ जस्तो त यहाँ जसले पनि भन्छ गरेर के हुँदैन र भनेर भन्छन् होइन।
ए
तर त्यो गरेर के हुँदैन भन्दा जे पनि गर्न पनि मिल्छ भन्ने होइन। तर चाहिँ हो, हामीले एउटा थियो हाम्रो राम्ररी नै गरिन्छ, गरे पार होला राम्ररी हामीले नभएको कुराहरूलाई अगाडि जाँदै होइन त्यसलाई सल्भ गर्दै जसरी पनि हामीले गरिन्छ भन्ने थियो। त्यही हो, प्लस हामीले अब यहाँ अलिअलि प्रविधिहरूसँग पनि खेलिरहेका छौँ, त्यही भएर चाहिँ त्यो स्लोगन राखिएको हो।
ओके, अलिकति अब बिजनेसको कुरा पनि गरौँ। तपाईँको यो बायोफ्लक प्रविधिमा माछा पालन व्यवसाय नेपालमा त्यति धेरै देखिँदैन, यो असाध्यै नयाँ प्रविधि हो।
हजुर हजुर,
तपाईँले यो कहाँबाट सिकेर यतातिर लाग्नुभयो वा कहाँ देखेर यो यतातिर लाग्नुभयो?
हामी सुरुमा चाहिँ के भन्छ, सुरुमा हामी सुरुचोटि मैले यो चिज हेरेको चाहिँ युट्युबमै हो। एउटा इजरायलतिरको भिडियोहरू पनि हेरेको थिएँ त्यसपछि इन्डोनेसियातिरको भिडियोहरू हेरेँ, त्यसपछि म के भन्छ दिल्ली गएँ, नोइडा, त्यसपछि हाम्रो चितवनमा पनि गएँ।
ओके, हजुर,
यहाँ नेपालमा चलिरहेका फार्महरू एक दुईजनाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सल्लाह गरेँ, उहाँहरूसँग ट्रेनिङ पनि लिएँ।
ए ओके।
म गोरखपुर पनि गएँ। जस 2-4 महिनाको राम्रो दौडाइ नै भयो। अनि त्यसपछि चाहिँ बल्ल यो प्रविधिमा हाम फालियो हामी चाहिँ।
प्रतीकजीले यो माछा पालन व्यवसाय गरिराख्नु भएको देखेर मान्छेहरूलाई के लाग्न सक्छ भने माछा पाल्नलाई पोखरी पनि नचाहिँदो रहेछ, माछा पाल्नलाई खोलो पनि नचाहिँदो रहेछ, माछा पाल्नलाई पानी बग्ने ठाउँ पनि नचाहिँदो रहेछ वा पानी पनि धेरै नचाहिँदो रहेछ भन्ने लाग्न सक्छ। समग्रमा यसको बारेमा पनि तपाईँले बताउनका लागि अब यो बाहिर अहिले हामी तपाईँको यो फार्मको बाहिरपट्टि उभिराखेका छौँ, पहिला यो भित्र गएर यसको अवस्था पनि हामीलाई देखाइदिनु न।
हुन्छ हुन्छ, जाम न दिनुहोस्।
हस्,
अब यो चाहिँ हाम्रो खास बायोफ्लक प्रबिधी भनेर किन सम्बोधन गरिन्छ भन्दाखेरि तपाईँको बायो भनेको जीवन, फ्लक भनेको ब्याक्टेरियाको झुन्डलाई चाहिँ फ्लक भनिन्छ। यहाँ चाहिँ ब्याक्टेरियाको समायोजनमा माछा पालन गर्ने प्रविधि भएकाले यसलाई बायोफ्लक फिस फार्मिङ सिस्टम भनेर सम्बोधन गरिन्छ। यो चाहिँ हाम्रो यो ट्याङ्क नम्बर 1मा चाहिँ हामीले माङ्गुर पालन गरिरहेका छौँ अहिले। तर यो चाहिँ अहिले हामीले नन बायोफ्लक गरेछौँ कि हामीले एकचोटि बायोफ्लकको रिजल्ट हेरिसकेको, हामी एउटा रिसर्च सेन्टर भएको हुनाले चाहिँ भनौँ न नन बायोफ्लक गर्दा र बायोफ्लक गर्दा कतिको फिजिएबल हुन्छ भन्ने कुरालाई तुलना गर्नको लागि हामीले यसमा चाहिँ बायोफ्लकको ब्याक्टेरिया नहालिकन, प्रोबायोटिक्सहरू एड नगरिकन चाहिँ हामीले यसमा माङ्गुर पालन गरिरहेका छौँ। र उतातिर चाहिँ तपाईँको यो चाहिँ हाम्रो नर्सरी टङ्की भनेर सम्बोधन गरेको छौँ यसलाई, यो टङ्कीलाई। यसमा पनि नन बायोफ्लक प्रविधिमा जस्ट एकदम सानो एकदमै सानो ह्याच साइजको भुराहरू, एकदमै सानसाना भुराहरू लिएर आएर यसलाई हल्का बायोफ्लक गर्न लायकको साइजमा बनाएर यसलाई हामीले पछाडिको टङ्कीहरूमा सिफ्ट गर्छौँ। उताको टङ्कीहरू सबै बायोफ्लक प्रविधिमै काम भइरहेको छ। त्यसमा चाहिँ हामीले कमन कार्प स्टक गरेछौँ, 350 पिस कमन कार्प यसमा र त्यसमा 350 350 पिस कमन कार्प छ। अनि तपाईँको यिनीहरू चाहिँ हामीले जेठ 22 गते स्टक गरेको माछाहरू हो। यिनीहरूले स्टक गर्ने बेलामा 4 ग्रामको माछाहरू थियो। असार 13 गते ग्रेडिङ गर्दाखेरि यिनीहरू 20 ग्रामको भइसकेको छ। यिनीहरू चाहिँ यो चाहिँ कमन कार्प, कमन कार्प भनेको जुन हाम्रो यो एकदम पहिलेदेखि चलिआएको जुन ट्रेडिसनल पाराले पोखरीमा माछा पालन गरिन्छ नि, यो आइएमसी प्रजातिका इन्डियन मेजर कार्पहरू पालन गरिन्छ, त्यही मध्येकै एउटा माछा यो कमन कार्प चाहिँ बायोफ्लकमा पनि फिजिएबल छ भन्ने कुरा मेरो एकजना हामीसँगै सिकेका व्यक्तिले चाहिँ पालन गरेर राम्रो गर्नुभएको छ कमन कार्प चाहिँ।
यो के जातको भन्नुभयो यो? हजुर,
त्यही भएर हामीले पनि कमन कार्प प्रयोग गरौँ भनेर हामीले यसमा कमन कार्प हालिरहेका छौँ।
ए यो कमन कार्प त कमन नाम होइन होइन माछाको लागि, एकदम यो नयाँ नाम हो हाम्रो लागि।
हजुर, एकदम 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 कमन भन्ने त्यही नै हो, कमन भन्नु र कमन कार्प भन्नु एउटै नै हो।
हाम्रो लागि चाहिँ त्यति धेरै कमन छैन यो नाम, किनभने बाहिर पाउँदैन त्यति धेरै सजिलै सुनिरहेको नाम होइन यो।
हजुर हजुर हजुर, होइन यो एकदम कमन नाम नै हो। जुन तपाईँले भन्नुहुन्छ नि कमन माछा दिनु भन्नुहुन्छ नि, झ्याप्प यो माछाको मार्केटमा हाम्रो के चलिरहेछ, अलि राम्रो खालको इकोनोमिक ब्याकग्राउन्ड भएकाहरूले नैनी रहु कमनहरू नै खान्छन्।
अँ ए
अलि लो इन्कम ग्रुपहरूले जसरी त्यसरी त्यही भाषामा परेको हुन्छ बजारमा चाहिँ, तिनीहरूले माङ्गुरहरू अथवा पङ्गास भन्न खोज्छ, जलकपुर अथवा बैखी पनि भन्छ पङ्गासलाई।
भनेको यसलाई अलि बढी महँगो पर्छ।
कति पिस जति छ यसमा?
यसको मार्केट रेट त्यही यहाँको बुटोलको मार्केट रेट 380 रुपिस छ।
ए ओके,
यसमा खास हाल्नुपर्ने अलि बढी नै हो, तर कमनलाई चाहिँ अलि ठुलो स्पेस चाहिन्छ खेल्नको लागि भनेर हामीले एकदमै थोरै स्टकिङ डेन्सिटीमा रिसर्च पर्पज भनौँ, त्यही भएर हामीले 350 मात्र हालेछौँ यसमा।
कतिसम्मको हुन्छ यो वेट?
यसको वेट पालनै गर्ने मध्ये 1-1.5 किलो पनि हुन्छ। तर बायोफ्लकमा चाहिँ किन बायोफ्लक पद्धति अपनाउने भन्दाखेरि राम्ररी प्लानिङ गरेर वर्षको दुईचोटि हार्भेस्ट गर्न सकिने खालको प्लानिङमा भएको हुनाले बायोफ्लक प्रविधि अपनाइन्छ। त्यस हिसाबले भन्ने पनि त्यही 350देखि 500 ग्रामको रेन्जमा चाहिँ हामीले माछा निकालेर अब त्यसैलाई नै कन्ज्युम गर्ने खालको प्याटर्नमा हामीले काम गरिरहेका छौँ अहिलेलाई।
यसलाई चाहिँ तपाईँले पहिला एकपटक बेचिसक्नु भएन यो?
यो कमन हामीले बेचेको छैनौँ सर, हामीले तिलापिया बेचेको हो। कमन चाहिँ हाम्रो लागि अहिले एकदम नयाँ
ए यहाँ त एकदम धेरै गर्मी छ, यस्तै गर्मी ठाउँ चाहिन्छ होला।
होइन, यो चाहिँ तपाईँको हुन गर्मीमा केही फरक पर्दैन, किनकि 24 घन्टा एरिएसन भएको हुनाले तपाईँको भनौँ न यो पानीको के भन्छ तापक्रमलाई यो हावाले नै मेन्टेन गरिदिन्छ, बरु जाडोमा समस्या हुन्छ यसमा।
अरू पनि हेरौँ न।
हुन्छ प्लिज अगाडि जाउँ न।
त्यो फेरि के हो, अर्को ट्याङ्की हो यो?
यसमा चाहिँ हाम्रो तिलापिया पालन भइराखेको छ।
ए
तिलापिया भनेको नाइल नदीबाट आएको माछा हो। यसमा चाहिँ के हुन्छ भन्दा तिलापियामा हामीले किन तिलापियामा रिसर्च, तिलापियामा किन अनुसन्धान गर्ने भन्ने, हामीले किन तिलापियामा किन काम गर्ने भनेर हामीले किन तिलापिया छनौट गऱ्यौँ भन्दाखेरि पहिलो कुरा एकदमै यो थोरै तापक्रममा अथवा धेरै तापक्रममा के अलि दह्रो माछा छ के, मजाले कोप हुन्छ यो।
ए ओके,
अनि त्यही हिसाबले हामीले तिलापिया सेलेक्ट गऱ्यौँ। अनि त्यसपछि तिलापिया पालन गर्ने क्रममा चाहिँ तपाईँको के भइदियो भन्दाखेरि यहाँ जसरी हामीले एकचोटि एक लट तिलापिया निकालेर बेच्ने बेलामा जो जसले खानुभयो नि उहाँहरूको बानी बिग्रियो भनौँ के, उहाँले अरू माछा रुचाउनु भएन।
ए त्यति मिठो हुन्छ यो?
त्यो एकदम मिठो हुन्छ, मिठो भन्दा पनि मिठो त माछा अरू माछा लेभलकै टेस्टकै अरू माछाकै बराबरकै स्वाद हुन्छ। त्यसको माछा खाने जुन यो एउटा माछा खाने जुन एक्सपिरियन्स हुन्छ नि जुन त्यो चाहिँ मजाको हुन्छ, किनकि यसमा धेरै दुःख गर्नु पर्दैन यो माछा खानको लागि चाहिँ।
किन?
किनकि यसको यो बिचको यो ठुलो कार्कस बोन भन्ने हुन्छ, यसको जुन बिचको मेरुदण्ड जस्तो हुन्छ नि मानवहरूमा, त्यस्तै ठुलोवाला हड्डी हुन्छ। यसमा सानसानो यो यो झिँगे काँडा हुन्छ नि सानसानो गिजारमा गर्नेवाला काँडा, त्यो काँडा चाहिँ तिलापियामा पाइँदैन।
गिजामा गर्नेवाला।
त्यही भएर चाहिँ यो मजाले पकाएर मजाले बच्चा बच्चीलाई खुवाउन यताउति गर्न पनि धेरै भनौँ न धेरै निरीक्षण गर्नु पर्दैन।
तपाईँ त व्यवसायी पनि हो, तपाईँलाई त फेरि खाँदाखेरि कुन सजिलो हुन्छ भन्दा पनि नाफा कुनमा बढी हुन्छ भन्ने हिसाब पनि जोड्नु पर्ला।
हजुर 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 हो, त्यसरी भन्ने भने अब यहीँ त तपाईँको यहीँ अब मेजर कार्पहरू यो भनौँ अघि मैले तपाईँलाई भन्थेँ नि कमन भन्नुभयो तपाईँले, कमन, रहु, नैनी, ग्रास, सिल्भर यिनीहरू माछाहरू यहीँको लोकल पोखरीहरूमा पालन भइराखेको हुन्छ। म त्यहाँ गएर हेर्दाखेरि के हुन्छ भन्दाखेरि भनौँ न त्यो माछाहरूको रेट अब ठिकै ठिकै छ, एउटा एभरेज रेट नै छ बजारमा। यदि यति गरेर तपाईँले तिनीहरू त्यो माछाहरूलाई घाँस पनि खान्छ नि त, अब भनौँ ग्रास कापहरूले घाँस खान्छ, यहाँ यत्रो इरिगेसन सिस्टम यताउति गरेर यो पुरा नयाँ प्रविधिमा काम गरेर यहाँ उत्रिने दाना मात्र दिनुपर्छ, त्यसरी काम गर्ने हो भने पार हल्का बजारमा महँगो बेच्न सक्ने माछाहरू मात्र पालन गरौँ भनेर मैले सल्लाह दिन्छु।
ए
त्यही भएर तिलापिया हल्का महँगो पनि छ, त्यही भएर हामीलाई मार्जिन पनि होस् भन्ने कारणले हामीले चाहिँ यो तिलापिया काम गरेका छौँ।
बजारमा पनि तपाईँसँग अरू कतिवटा ट्याङ्की छन् अब?
हामीसँग अहिले 1 2 3 4 5 6 7वटा टङ्की फङ्सनमा छ। एउटा टङ्की चाहिँ हामीले मोडल ट्याङ्क भनेर छोड्दैछौँ, किनकि मोडल ट्याङ्क भनेर कसैलाई आउनु यहाँ धेरैजना आउनुहुन्छ, सिक्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, त्यो टङ्कीलाई हेरेर त्यो टङ्कीलाई मापन गरेर नापेर,
के ट्याङ्क? मोडल ट्याङ्क भने चाहिँ?
यसलाई
हजुर त्यो टङ्कीलाई मापन गरेर चाहिँ भनौँ न आफूले त्यही हिसाबले काम गर्नको लागि सहज होस् उहाँहरूलाई भनेर मैले एउटा चाहिँ टङ्कीमा काम नगरिकन यत्तिकै मोडल ट्याङ्क बनाएर छोडिदिएको छु।
त्यो पनि हेरौँ न।
हुन्छ सर, यो चाहिँ तपाईँको अब यो तलको ढलानबाट हल्का हाइट हामीले राखिन्छ, त्यसपछि यहाँबाट चाहिँ तपाईँको उता सेन्टरसम्म यहाँ अलिअलि धेरै यो फालेका सामानहरू छ नि त्यसले हल्का कन्फ्युजन क्रिएट गर्ला, कन्फ्युजन सिर्जना गर्ला त्यसले। यहाँबाट हामीले यसरी एउटा ढलान बनाइन्छ, 1 फुटको ढलान ठ्याक्कै बिचसम्म, अनि यो एउटा यो फलामको एउटा यो ढाँचा हामीले बनाइन्छ, 7 अथवा 8 mm को रडले यो ढाँचा बनाउन सकिन्छ। त्यसपछि भित्रबाट हामीले फ्लेक्स र पियु फर्म लगाएर माथिबाट जुन यो निलो कलरको तारपुलिनको टङ्की छ नि, यो टङ्कीलाई हामीले यसरी लगाएर यहाँ बाँधिन्छ, त्यसरी टङ्की एउटा सेटअप हुन्छ। अनि यो किन ढलान गराइएको छ भन्दाखेरि खास यो टङ्कीमा चाहिँ हामीले के गरिन्छ भन्दा एउटा पहिला पानी बनाएर ब्याक्टेरिया छोडेर मात्र माछा पालन गरिन्छ। अनि त्यो ब्याक्टेरियाले के गर्छ भन्दाखेरि यो माछाको मलहरूलाई त्यसले आफैले के भन्छ कन्ज्युम गरेर त्यसलाई एउटा प्रोटिन सेल्समा त्यसले परिणत गरिदिन्छ र त्यही प्रोटिन सेल्स माछाहरूले खपत गर्ने हो।
यसलाई अलि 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 सजिलै बुझ्ने भाषामा भनौँ न, जस्तो तपाईँले यसमा ब्याक्टेरिया राख्नुहुन्छ, ब्याक्टेरियाले चाहिँ माछाको मलमूत्र खान्छ र त्यसलाई फेरि दानामा परिणत गरिदिन्छ,
एकदम हजुर, दानामा परिणत गरिदिन्छ। अनि त्यही फेरि त्यो फेरि माछाले खान्छ।
माछाले खान्छ।
त्यो हिसाबले हेर्ने भने पोखरीले यसले के के कुरालाई जित्यो भन्दाखेरि दाना पोखरीभन्दा कम लाग्ने भयो, एउटा कुरा त्यो भयो।
ओके ओके,
अनि त्यही ब्याक्टेरियाले फेरि अब भनौँ न अब यो यही माछाको टोइलेट बाथरुम यही भए पनि सफा गरिदियो क्या ब्याक्टेरियाले भनौँ न, अब त्यो सामान्य भाषामा भन्दाखेरि हो त्यो भएको हिसाबले ब्याक्टेरियाले फिल्टरको पनि काम गर्यो।
ब्याक्टेरियाले वाटर प्युरिफाई पनि त्यसैले गर्यो।
एउटा ट्याङ्की बनाउँदा लगभग कति कस्ट लाग्छ?
यो तपाईँको 5000 लिटरको टङ्की हो, यो ठ्याक्कै 4000 लिटरको टङ्की बनाउँदा चाहिँ लगभग तपाईँलाई 40-45 हजारको खर्च, 45 हजारको सेरेफेरमा खर्च लाग्छ है। तर त्यसमा फेरि अक्सिजनको छुट्टै हुन्छ फेरि।
त्यो ट्याङ्की बनाउँदाको मात्रै त्यति लाग्छ।
हजुर, टङ्की एउटा सेटअप गरेर टङ्की उठाउनको लागि मात्र लगभग लगभग तपाईँलाई 50,000को सेरेफेरीमा बजेटमा तपाईँले एउटा टङ्की उठाउन सक्नुहुन्छ। अनि त्यो टङ्की उठाइसकेपछि अब फेरि अक्सिजन मैले किन छुट्टै जोडेँ भन्दाखेरि अब हामीले यहाँ भर्खरै प्रयोग गरेको मोटरले लगभग 1,20,000 लिटर पानीलाई हेर्छ क्या अक्सिजनको मात्रा।
ए ओके।
त्यसो भने हामीले 12वटा टङ्कीको लागि एउटा मोटर हाले पनि भयो। मोटर कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, कुनै कत्रो हुन्छ, त्यसले एभरेजमा अलि बोल्न सकेन।
यो अक्सिजनको प्लान्टलाई चाहिँ कति लाग्छ
अक्सिजनको प्लान्टलाई हामीलाई चाहिँ लगभग लगभग 80,000 खर्च भएको छ।
यो 1,20,000 लिटर पानीका लागि?
हजुर, 12वटा टङ्कीको लागि।
ल मानिलिउँ हामीले एउटा टङ्कीका लागि मात्र गर्नु पर्छ,
एउटा टङ्कीले मात्र गर्नुहुन्छ त्यो लगभग 20,000को इस्टिमेट राख्नु न, 20-22 हजारको।
20-22 हजार रुपियाँमा एउटा टङ्कीका लागि फेरि अक्सिजन पनि रेडी हुन्छ भनेको त 70,000मा एउटा टङ्कीमा माछा पाल्न सकिन्छ।
हजुर हजुर, त्यो मैले तपाईँलाई जुन त्यो मोटर भने नि त्यसले फेरि 3वटा टङ्की हेर्छ क्या।
ए ओके,
अब त्यसलाई मोटरलाई त काट्न मिलेन है, अब त्यसलाई कसरी बोलाउँ मैले?
ओके ठिक छ। प्रतीकजीको बायोफ्लक प्रविधिबाट माछा पालन व्यवसाय हेर्दा लाग्यो हामी पानी नै नहुने ठाउँमा पनि गजबसँग माछा पाल्न सक्दो रहेछौँ, त्यो पनि पानी नफेरिकन माछा पाल्न सक्दो रहेछौँ। र अर्को कुरा गजब त के रहेछ भने त्यहाँ राखिएको ब्याक्टेरियाले तपाईँले दाना पनि दिनु पर्दैन, माछाको दिशा पिसाबलाई उसले खाएर फेरि दानाकै रूपमा माछालाई प्रदान गर्दछ। असाध्यै सजिलो रहेछ। यसो भन्दा त मान्छेलाई फेरि दानै हाल्नु पर्दैन त्यसो भए त भन्ने लाग्ला, के हो यो चाहिँ?
त्यस्तो पनि होइन, दाना हाल्नुपर्छ। तपाईँको पोखरीमा हामीले हेरिन्छ भने त्यसको शरीरको 4 देखि 4.5% दाना पोखरीमा हालिन्छ, यसमा चाहिँ लगभग 2.5 देखि 3% मात्र हालिन्छ।
ए ओके, ए
त्यही भएर चाहिँ भनौँ न अलि पोखरीभन्दा कम दाना खपत हुन्छ, कम दाना लाग्ने प्रविधि भनेर पनि सम्बोधन गरिन्छ। अनि अघि मैले तपाईँलाई जुन त्यो देखाएँ नि ब्याक्टेरियाहरूको, तिनीहरूले चाहिँ पानी फिल्टर गरेको हुनाले अब यसमा पानी फाल्नु पर्दैन कि, त्यही भएर पानी फेर्न नपर्ने प्रविधि भनेर पनि सम्बोधन गरिन्छ।
ओके,
अनि हामीले 24 घन्टा यसमा अक्सिजन दिएर माछा पालन गर्ने भएको हुनाले यसमा अलि धेरै घनत्वमा माछा पालन गरिन्छ। त्यही भएर चाहिँ थोरै जग्गामा धेरै माछा पालन गर्ने प्रविधि भनेर पनि सम्बोधन गरिन्छ यसलाई।
थोरै जग्गामा धेरै माछा पालन भन्ने भयो। यो तपाईँको यो जति घेर्नु भएको छ यहाँ चाहिँ कति जग्गा छ?
यसमा हाम्रो 2200 स्क्वायर फिटको जग्गा छ र हामीले एउटा टङ्की मोडल ट्याङ्कको रूपमा हामीले छुट्याएका छौँ भनेपछि यसमा हाम्रो 7वटा टङ्की अपरेसन्समा छ भनेपछि 4 मिटर बाई 4 मिटरको 7वटा टङ्की।
भनेको ठ्याक्कै अहिले यसमा तपाईँले जति पाल्नु भएको छ र पूर्ण रूपमा पाल्नुभयो भने कति माछा अट्छ यो तपाईँको 7वटा टङ्कीमा?
यसमा हाम्रो चाहिँ 65 किलोको उत्पादन लिने क्षमता हो। फेरि 65 किलो भन्दा 65 किलो नै उत्पादन हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन, कृषि हेर्नु है त तलमाथि भइहाल्छ। अब यहाँ मैले यसो हेर्दाखेरि चाहिँ कस्तो पाएँ भन्दाखेरि 1000 एउटा 4 डीको टङ्कीमा 1000 किलो उत्पादन हुन्छ भन्ने खालको भिडियोहरू बहुत देखियो क्या। अब त्यस्तो चाहिँ अलि छैन। लगभग एउटा 4 डायमिटर भनेको अघि हामीले हेरेको टङ्की 4 मिटर बाई 4 मिटरको टङ्कीमा चाहिँ तपाईँको लगभग 600 किलोको सेरेफेरमा उत्पादन लिन सकिन्छ। अलि हजुर हजुर हजुर
एउटा ट्याङ्कीमा 600 किलो उत्पादन लिन सकिन्छ। त्यसो भयो र मार्केट रेट अनुसार तपाईँले 7वटा ट्याङ्कीमा उत्पादन गर्नुभयो भने चाहिँ कतिको बिक्री गर्नुहुँदो रहेछ एकपटकमा?
हजुर त्यसलाई चाहिँ हिसाब गर्नै पर्छ। रोक्नुहोस्, यदि एउटा टङ्कीबाट हामीले यसरी बुझ्नु कि तपाईँले त्यसरी भन्दा पनि म कसरी बुझाउन चाहेँ भन्दाखेरि एउटा 1 किलो माछा बन्नलाई हामीले पहिला गरेको कल्चरलाई मध्यनजर गरेर त्यो रिपोर्ट हेर्ने हो भने 111 रुपियाँमा 1 किलो माछा बनेको छ। अब त्योभन्दा फेरि पोखरीमा कुनै कुनै 70 रुपियाँ किलोमा पनि 1 किलो माछा बनाउँछन् है।
ओके,
अब त्यो फेरि त्यो सिल्भर कार्पहरू त्यसरी पनि ग्रास कार्पहरू त्यसरी पनि भन्छ, फेरि तिनीहरू 200 रुपियाँ प्रति किलोमा जान्छ क्या फेरि। अब यहाँ कसरी त्यो काम गर्न सकियो भन्दाखेरि अब त्यसरी हेर्नु छ भने त त्यो माछा भन्दा त यता महँगो देखियो नि त, त्यहाँ फेरि घाँस खाने माछाहरू तिनीहरू पोखरीमा जुन माछा दाना दिएर पालिन्छ अथवा जसको मार्केटको प्राइस बढी हुन्छ त्यो माछाहरू यसमा पालियो भने चाहिँ बल्ल राम्ररी लाभ लिन सकिन्छ यसको चाहिँ। त्यसरी तपाईँको मैले हिसाब गर्ने हो भने 1 किलोमा 70-80 रुपियाँ बचाउन सकियो। अब 6000 किलो ल 5000 किलो उत्पादन भयो भने 70 भन्नुहुन्छ भने तपाईँको त कति निक्ल्यो लगभग हेर्नै पर्छ त्यसलाई, सायद त्योभन्दा बढी निक्लिन्छ होला।
करिब 4 लाख, करिब 4 लाखभन्दा पनि बढी तपाईँले एकपटकमा नाफा गर्नुहुन्छ
एकपटक एउटा हार्भेस्टमा त्यसरी दुईवटा हार्भेस्ट गर्न सकिन्छ क्या।
भनेको एक वर्षमा दुईवटा गर्न सकिन्छ भनेको लगभग 8 लाख रुपियाँ, 8 लाखभन्दा ओभर नाफा गर्न सकिन्छ।
हजुर हजुर हजुर, 8 लाखभन्दा ओभर। हजुर हजुर, दुःख त्यति खासै छैन सर।
दुःख चाहिँ कतिको छ यसमा?
अब
तपाईँले बजारको दाना राख्ने हो?
त्यो सबै भनौँ रेडिमेड टाइपको आउँछ, अलिअलि ट्रेनिङ लिनुपर्छ, सिक्नुपर्छ है। अब नसिकिकन हाम फाल्नु मिल्दैन, अलि दक्ष जनशक्ति हुनुपर्छ। अब दुःख भन्दैमा एकदमै त्यो भनौँ न अलि एकदमै पसिनै चुहाउनु पर्ने है। अब आज त गर्मी छ, अलिअलि पसिना आइराखेको छ तपाईँ र हाम्रो। अब भन्न खोजेको त्यो अलि नै फिजिकल मेहनत त्यति साह्रो छैन, शारीरिक मेहनत भन्दा पनि अलि नै मानसिक बेसी छ।
यो एल्टिट्युडको बारेमा पनि जान्न चाहनुहुन्छ होला सायद दर्शकवृन्दहरू, किनभने उहाँहरूको घर अलिकति पहाडमा होला, कसैको अलि त्योभन्दा पनि उचाइमा जहाँ हिमाल नै होला त्यो ठाउँमा पनि हुनसक्ला, कुनैको यही लेभलको यो तराईमा पनि हुनसक्ला। कुन अल्टिट्युडसम्म चाहिँ यो यसरी बायोफ्लोक प्रविधिमा माछा पाल्न सकिन्छ?
अब कतिको उचाइमा कति छ तापक्रम भन्ने अलि मलाई ज्ञान छैन है। मतलब तापक्रमतिरबाट यसको उत्तर दिने हो भने अब तराईमा एकदमै ठिक छ। अब झ्याप्प मान्छेले के सोच्नु भन्दा टङ्कीमा त पानी पुरै तात्छ होला, तातो एकदमै तातो पानी भयो भने त माछा साछा मर्छ भन्ने सोच्नुहुन्छ, त्यो अलि हुँदैन यसमा। किनकि अब पानीलाई तपाईँको 24 घन्टा अब कृत्रिम हावा दिइराखेको हुन्छ, हामीले बाहिरबाट नै हावा सप्लाई गरिराखेको हुन्छौँ, त्यो हावाले पानीको टेम्परेचर मेन्टेन गर्न बहुतै ठिक गर्छ। अनि चाहिँ तपाईँको यसको अलि दुःख भनेको चाहिँ अलि जाडो खालको ठाउँमा 2 महिना काम गर्न अलि गाह्रो हुन्छ, अलि असहज हुन्छ पुस र माघमा।
भनेको पुस र माघमा ल मानिलिउँ हामी पहाडमा माछा पाल्न खोज्यौँ भने चाहिँ पुस र माघमा यसरी बायोफ्लोक प्रविधिबाट माछा पाल्न सकिन्न, त्यो समयमा माछा निकाल्नुपर्छ। अरू समय चाहिँ गजबसँग माछा पालन गर्न सकिन्छ भनेको यो पहाडमा पनि हुन्छ।
एकदम एकदम सही भन्नु, एकदम।
कति तापक्रम, पानीको तापक्रम चाहिँ कति हुनुपर्छ?
पानीको तापक्रम माछा हेरेर हुन्छ फेरि तपाईँको। अब माछा कुन हाल्नुहुन्छ तपाईँले? अब जस्तै हामीले यो तिलापिया प्रयोग गरिरहेका छौँ, यो तिलापियामा तपाईँको 12 डिग्रीसम्म पानी घट्दा पनि केही फरक पर्दैन।
भनेको यो चाहिँ पहाडमा पनि हुनसक्छ।
हो, त्यो पनि पहाडमा नि हुन पायो। अब कुनै माछाहरू अलि सेन्सिटिभ हुन्छन्, जस्तै यो मेजर कार्प प्रजातिका माछाहरू। मैले भनेको चाहिँ एकदम मजाले घाम लाग्ने ठाउँमा जहाँ पानीको मेन्टेनेन्स छ भने जस्तै पालोमा पनि कुनै ठाउँमा मिठो घाम लाग्छ, कुनै ठाउँमा घामै लाग्दैन।
ओके,
अब भनौँ न कहाँ अलि राम्रो टेम्परेचर कहाँ हुन्छ है।
भनेको अलिकति गर्मी चाहिँ चाहिन्छ।
हजुर, हल्का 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 तातो भएको ठिक हो, किनकि तापलाई हामीले यो के भन्छ तातोलाई हामीले हावाले मेन्टेन गर्न सक्यो, चिसोलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब फेरि त गर्नै नमिलिने होइन, फेरि अब चिसोमा हिटर पनि एड गर्न मिल्यो। मैले पनि एउटा टङ्कीमा ट्राई गरेको थिएँ, तपाईँको यो के भन्छ स्टिम दिएर पानी तताउँछु भन्ने ट्राई गरेको थिएँ, तैँले सफल भएन म त्यसमा। त्योभन्दा हामीले चाहिँ 2 महिना हामीले यहाँ चाहिँ 1 महिना काम गर्दैनौँ, पहाडमा सायद 2 महिना काम गर्न नमिल्ला।
ए ओके, अब तपाईँको मान्छेले सरसर्ती अलिकति सहज रूपमा बुझ्न पनि खोज्नु होला कि उसले चाहिँ 8 लाख रुपियाँको करिब करिब नाफा गर्न सकिन्छ भन्ने कुराले त सम्भवतः विदेश जानु पर्दैन यति एरियामा काम गरेर। तपाईँसँग अर्को गजबसँग अघि नै जान्न चाहेला मन लागेको कुरा थियो, अलिकति ढिला सोधेँ होला सायद।
भनौँ न।
तपाईँसँग यो क्षेत्रफलको बारेमा कुरा गर्दै थिएँ तपाईँसँग मैले।
हजुर हजुर,
यत्तिकै माछा बाहिर गरामा खाडल खनेर वा पोखरी बनाएर पाल्नु पऱ्यो भने चाहिँ कति क्षेत्रफल लाग्छ?
लगभग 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 7 कट्टा 8 कट्टा भनौँ, जबकि हाम्रो यो प्रोडक्सन एरिया 1 कट्टाको पनि छैन क्या।
भनेको त 7 गुणा कम क्षेत्रफलमा तपाईँले 7 गुणा बढी क्षेत्रफलमा जति नाफा लिन सक्नुहुन्छ बायोफ्लक प्रबिधी, त्यसरी पनि तपाईँलाई फाइदाजनक छ।
अझ हामीले यसमा हिँड्ने डिस्टेन्स, वाकिङ डिस्टेन्स, अरू एरिया छोडेछौँ, यसलाई अझै खुम्चाएर पालन गर्ने भने 10 गुणासम्म तपाईँले बढी लाभ लिन सक्नुहुन्छ पोखरीको तुलनामा है।
ए ओके, पोखरीमा भन्दा यो चाहिँ ठाउँका हिसाबले पनि फाइदाजनक छ।
ठाउँको हिसाबले हजुर 10 गुणा जति कम ठाउँमा यसको उत्पादन लिन सकिन्छ।
सबै कुरामा फाइदा मात्रै हुँदैन, डिसएडभान्टेज पनि वा बेफाइदा पनि उत्तिकै हुन्छ नै। यसमा चाहिँ तपाईँले भोग्नुभएका अप्ठ्याराहरू के के हुन्?
हाम्रो एकदम प्रथम भन्नुपर्दाखेरि सामग्री है, अब कुनै सामग्री चाइना भन्ने भयो, कुनै सामग्री इन्डिया भन्ने भयो, इभन हामीले चुना यसमा लाग्छ क्या, चुना पनि अब हामीले अब यत्तिकै चुना त जहाँ पनि पाइएला भन्ने हुन्थ्यो नि त, तर यसमा त्यो जे पाइ त्यो चुना हाल्न मिल्दैन, फेरि अलि प्योर केही नभए 99% प्योर क्याल्सियम कार्बोनेट हाल्नुपर्छ यसमा। त्यस्तो ती त भए यहाँ त पाइन्छ होला भन्ने सामानहरू, अब यो सेटअप यहाँ कहीँ पनि पाइँदैन। अब कि इन्डियालाई नमस्ते गर्नु पऱ्यो र चाइनातिरबाट सामान मगाउनु पऱ्यो। अब एउटा सामग्रीको कमी, सामग्री मजाले बजारमा नपाइएको एउटा त्यो मैले त्यो एउटा त्यो अनुभव गरेँ मैले।
पाइँदैन, अनुभूति गर्नुपर्छ।
अनि त्यसपछि तपाईँको यहाँ चाहिँ अलि स्किल्ड भएको मेन पावरले काम गर्नुपर्छ, एउटा अर्को डिसएडभान्टेज भयो। अनि एकदमै ठुलो बेफाइदा भनेको चाहिँ अक्सिजन भनौँ न, बिजुली तपाईँसँगको बिजुलीको ब्याकअप हुनु पऱ्यो एउटा कुरा, अनि तपाईँसँग मोटरको पनि ब्याकअप हुनु पऱ्यो।
ओके,
अब तपाईँले काम गरिराख्नुपर्छ, कुनै एउटा मोटर केही बिग्रियो भने तपाईँसँग त्यसको इमिडिएट ब्याकअप छैन र तपाईँको माछाहरू ठुलो भइसकेको छ भने त्यसपछि त्यसले झन् समस्याहरू सिर्जना गर्न सक्छ।
कति समय बिजुली नभए पनि काम चल्छ?
तपाईँको माछाहरू चाहिँ झट्टै मर्दैन बिजुली नभए पनि, तर त्यसमा हालेको ब्याक्टेरियाहरू मर्न सक्छन्।
ए
5-5.5 घन्टासम्म हामीले थेक्न सकिन्छ त्यसलाई है। अब तपाईँसँग एउटा सानो कुनै इन्भर्टर छ, एउटा इन्भर्टरले चल्ने खालको मोटरहरू तपाईँले राख्नुभएको छ है, अथवा दुईवटा ब्याट्री भएको इन्भर्टर छ भने अझ राम्रो। त्यसरी तपाईँले ब्याकअप गर्नुभएको छ भने चाहिँ तपाईँले 10-12 घन्टासम्म बिजुली लाइन गयो भने केही फरक परेन। तर घरिघरि त नेपाल हो है, अब घरिघरि तलमाथि भइहाल्छ, 2-3 दिनै लाइन गयो भने पर अलिक समस्या सिर्जना हुनसक्छ। त्यसको लागि ब्याकअप, त्यसको लागि प्लानिङ हुनुपर्छ।
तपाईँ चाहिँ यहाँ कतिजनाले काम गर्नुहुन्छ?
म एक्लै नै थिएँ यो फार्ममा लगभग 5 महिनाको अवधिसम्म, त्यसपछि चाहिँ दुईजना छौँ अहिले हामी।
तपाईँको भाइ र तपाईँ आफू काम गर्नुहुन्छ कि बाहिरबाट कामदार नै राख्नु भएको छ?
होइन, हामी दुईजनाले नै काम गर्छौँ, दुईजनालाई भ्याइन्छ।
अहिलेसम्म यो फार्म देख्दा मान्छेहरूलाई लाग्ला फेरि कति रुपियाँ चाहिँ लगानी गऱ्यो होला भन्ने पनि एउटा इन्ट्रेस्टिङ क्वेसन हुनसक्छ।
हजुर, अब तपाईँको एउटा टङ्की मात्र सेटअप गर्ने भने 50-60 हजारसम्म एउटा टङ्की बन्छ हेर्नु है। तर मैले त्यतै जान थालिरहेको छु।
तपाईँको यो होल टोटल गर्दाखेरि
अब हाम्रो यहाँ 8वटा टङ्कीको सेटअप छ पहिलो कुरा, अनि यो जग्गा सग्गा यताउति हामीले त पोखरी पनि छ। अब यहाँ चाहिँ तपाईँको अब यहाँ एउटा अफिस छ, अब स्टाफ क्वार्टर्सहरू छ, अब टोयलेट बाथरुम यताउति भयो। हामीले लगभग यता कडकनाथ पालन पनि गरिरहेका छौँ है, हजुर कालो कुखुराको पालन पनि गरिरहेका छौँ।
कुखुरा
त्यसलाई सबैलाई एकुमुलेट गरेर बोल्नु पऱ्यो भने लगभग 30 लाख जतिको हाराहारीमा खर्च निक्लेको छ।
अब एकपटक फेरि तपाईँले यो त एकैपटक गरेको लगानी भयो सुरुमा स्टार्टिङको टाइममा, यो सबै सेटअप सकिसकेपछि अब एकपटक माछा निकाल्नका लागि भुरा राख्ने ब्याक्टेरिया पनि प्रत्येक पटक ल्याउनुपर्छ कि ब्याक्टेरिया पुरानै रहन्छ?
हजुर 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 ब्याक्टेरिया ल्याउनुपर्छ सर, एकचोटि कल्चरमा एकचोटि हाल्यो हुन्छ। मैले चाहिँ तपाईँले भर्खर 30 लाखको लगानी भने नि, तपाईँको यो माछा हालेर माछाको दानासाना सबै जोडेर मैले भनेको लगानी है तपाईँ।
ए अहिलेसम्मको भनेको त्यसमध्येबाट तपाईँले करिब करिब दुई पटक निकालिसक्नु यसबाट।
हजुर अहिलेसम्म, हजुर अहिले यसबाट एकचोटि निकाली, अर्कोपल्ट अब ठुलो भइसकेको छ, लगभग दुईचोटिको हार्भेस्टको जति खर्च भइसक्यो भनौँ न। तपाईँले फारम कतिमा बन्यो भनेर प्रश्न गर्नुहुन्छ भने मैले 22 लाख भने, 22 लाख जतिको
ए ओके, फार्म चाहिँ तपाईँले 22 लाखमा रेडी गर्नुभयो, त्यसबाट बच्यो फेरि 8 लाख रुपियाँ, भनेको तपाईँले दुई पटक हार्भेस्ट गर्दाखेरि 8 लाख रुपियाँ लगानी गर्नुभयो।
लगभग 8 लाख। हजुर
तपाईँले ठ्याक्कै नढाँटिकन भन्नुभयो भने कति लाखको चाहिँ बिक्री गर्न सकिन्छ? तपाईँले फुल फेजमा उत्पादन गर्नुभयो भने कति लाखको उत्पादन हुन्छ?
उत्पादन भन्नुभयो भने मैले तपाईँलाई अघि नै त्यसको उत्तर दिइसकेँ। लगभग 6000 किलो हाम्रो निकालौँला हामीले है त। अब बिक्री कति गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ भने यहीँ बस्यो भने त बिक्री केही पनि हुन्न, मार्केटमा हामी जानै पऱ्यो। मार्केटको कुरा गरौँ भने सहज छ हेर्नु, कृषिमा के हिसाबले सहज छ, सहज पनि छ गाह्रो पनि छ है,
माछाको मार्केट त बरु गाह्रो छैन नेपालमा, किनभने अधिकांश माछा भारतबाट आयात हुन्छ नेपालमा।
त्यो छैन। हजुर अब यहाँ के छ, यहाँ हाम्रो बायोफ्लकमा के च्यालेन्ज छ भन्दाखेरि तपाईँको अहिले 1 किलो 1.25 किलो 1.5 किलो बनाउन अलि लामो समय लाग्छ। त्यसरी गयौँ गऱ्यो भने एकचोटि मात्र माछा उत्खनन गर्न सकिन्छ। हामी दुईचोटि काम माछा निकाल्नको लागि कमसेकम 350-300 ग्राममा माछा बिक्री हुन सक्ने खालको मार्केट हामीले त्यसलाई हामीले सेलेक्ट गर्नु पऱ्यो कि त्यसको लागि रेस्टुरेन्ट होटल्सहरू एकदमै राम्रो मार्केट हो त्यसरी काम गर्ने हो भने। अब हामीलाई समस्या छैन किनकि हामीले बनाइसकेको छौँ, हाम्रो पुरानो हार्भेस्टमै हामीले एउटा भनौँ न एउटा
यो चाहिँ के भन्न सकिन्छ भने यतिकै सहजै रूपमा माछाको मार्केट चाहिँ नेपालमा त्यति धेरै समस्याग्रस्त छैन, हाम्रो देशको माछा त खोजी खोजी बिकिहाल्छ। ठ्याक्कै दुई पटक एक वर्षमा दुई पटक उत्पादन हुन्छ भन्नुभयो, एकपटक गरेर बेचिसक्नु पनि भयो, अर्को पटक बेच्नका लागि तयार छ। पहिलाको जस्तै उत्पादन तपाईँकोमा भयो भने, योपालि त अब तपाईँले जोख्नु भएको छैन, निकाल्नु भएको छैन, पहिलाको जस्तै मात्रामा उत्पादन भयो वा त्योभन्दा पनि बढी हुन सक्ला, मानिलिउँ त्योभन्दा बढी नजाउँ, त्यही लेभलमै उत्पादन भयो भने चाहिँ कति लाखको बिक्री गरिँदो रहेछ?
हामीले चाहिँ दुईवटा ट्याङ्कबाट हामीले बेचिएको हो पहिलाको पालि चाहिँ। त्यतिखेर हामीले 1,60,000को माछा बेचेको हो। तर त्यतिखेर हामीले जे जे कुराहरू गल्ती गऱ्यौँ त्यो गल्ती फेरि दोहोरिएको छैन। अहिले फुल फेजमा हामीले काम गऱ्यौँ, लगभग लगभग हामीले वार्षिक 20 लाखको माछा बेच्न सकिन्छ दुईचोटि हार्भेस्ट गरियो भने। दुईचोटि 20 लाखको बेच्न सकिन्छ।
दुईपटक हार्भेस्ट गरियो भने वार्षिक 20 लाखको बेच्न सकिन्छ भनेको त करिब 10-12 लाख रुपियाँको वार्षिक इन्कम पनि गर्न सकिँदो रहेछ।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ फेरि के भन्छ, मैले हाम्रो 8वटा टङ्की भए पनि हामीले एउटा टङ्की त खाली राखिन्छ जहिलेसुकै, किनकि भोलि बिहान तलमाथि केही हुनसक्छ अनि कुनै माछा केही रोग लाग्यो भने पनि त्यसलाई निकालेर त्यो हस्पिटल ट्याङ्कमा राखेर हामीले ट्रिटमेन्ट सिटमेन्ट गर्नको लागि एउटा टङ्की हामीले खाली राख्छौँ। अनि त्यसलाई मैले छोडेरै बोलेको छु है फेरि।
ओके, सानै जग्गामा हुँदो रहेछ, धेरै जग्गा पनि चाहिँदो रहेन रहेछ। खास गरी अलिकति मात्रै 1-1.5 कट्ठा मात्रै तपाईँको तराईमा जमिन छ भने पनि मजासँग तपाईँले 7-8 कट्ठामा गर्ने माछा पालन गर्न सक्नुहुँदो रहेछ। दर्शकहरूलाई त यो लागेको छ। अब सिक्ने कहाँ, सामान ल्याउने कहाँबाट? तपाईँले त सामानलाई असाध्यै दुःख छ पनि भन्नुभयो। अब यसका लागि तपाईँ सहजीकरण गरिदिनुहुन्छ सिकाउने कुरामा वा सामान ल्याइदिने कुरामा सहजीकरण गर्नुहुन्छ कि सक्नुहुन्न?
यस्तो छ, हामीले चाहिँ वर्कसपहरू दिइराखेको थियौँ। यो कोभिडपछि हामीले भनौँ न एउटा वर्कसप दियौँ हामीले सोसियल डिस्टेन्सिङ गरेर।
हजुर,
अब वर्कसपमा हामीले के गरिन्छ भन्दाखेरि हामीले जानेको सब अहिलेसम्म हामीले फर्स्ट टङ्कीदेखि यहाँसम्म आउने बेलाको पुरै भनौँ यात्रा के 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 कठिनाइ के के यताउति त्यो कुरा हामीले सबै स्पष्ट दिइन्छ त्यहाँ। वर्कसपहरू भइराखेको छ। अनि तर हामी ट्रेडर होइन, फेरि हामीले पुरा सामान बेच्ने खालको त्यो लक्ष्यले हामीले काम गरेका होइनौँ। तर पनि यहाँ के भइदियो भन्दाखेरि जो जसले हामीसँग सिकेर जानु पनि उहाँलाई हामीले लिङ्कहरू त दियौँ। अब हामीले दिल्लीबाट सामान मगाउने, अब यता अरू इन्डियाका पार्ट्सहरूबाट सामान मगाउने यताउति हामीले लिङ्कहरू दियौँ। तर उहाँलाई गाह्रो पऱ्यो, कसैले एउटा टङ्की राख्नको लागि उहाँ दिल्ली पुग्ने कुरा नै हुँदैन। त्यो हुनाले उहाँले सहजीकरण गर्नु भनेर उहाँले उहाँहरूको मतलब हाम्रो थ्रु उहाँहरूले मगाउनु भयो, त्यसरी हामीले काम गरेछौँ।
तपाईँ अहिले अब उहाँहरूको घर घरमा गएर यसरी गर्नु भनेर सिकाउनुहुन्छ कि तपाईँ यहीँ ल्याएर सिकाउनुहुन्छ?
हामीले यस्तो गरिन्छ, हामीले चाहिँ तपाईँको बाहिर नै कतै यहाँ यस्तो हुन्छ, छिर्ने बित्तिकै मान्छेको धेरै प्रश्न आइहाल्छ क्या। एउटा हरेक कुरा सिक्नेको पनि एउटा फर्मेट हुन्छ नि त, कसरी सिक्ने भनौँ न एउटा बेसबाट जाने एउटा पद्धति हुन्छ। त्यसैलाई मध्यनजर गरेर हामीले बाहिर नै हामीले कुनै ठाउँमा बाहिर कुनै एउटा पार्टी प्लेस कहीँ केही बसेर हामीले पहिला थ्योरी सेसन लिखिन्छ। थ्योरी सेसन 6-7 घन्टा हामी त्यहाँ बाहिर बिताइसकेपछि बल्ल फार्ममा आएर हामीले फार्ममा प्र्याक्टिकल गरेर त्यो वर्कसपलाई लगभग एकदम आनन्दले गर्ने भने 2 दिन लाग्छ हेर्नु।
कति समय लाग्छ त्यो सिक्नलाई? हजुर,
तर हामीले चाहिँ कोही मान्छे कता टाढाबाट आउँछ, कोही कहाँबाट आउँछ, बरु हामीले सबेरै सुरु गरिन्छ, हामीले एक दिनमा भ्याउने खालको हामीले त्यसरी गरिरहेका छौँ।
उहाँको बारेमा अरू बुझ्नु पऱ्यो भने बोर्डमा नम्बर छ र बोर्डमा हामीले तपाईँलाई मजासँग खिचेर देखाएकै छौँ, त्यही नम्बरमा कन्ट्याक्ट गरेर पनि थुप्रै कुरा बुझ्न सक्नुहुन्छ। 27 वर्षको एउटा युवा पढ्दा पढ्दै सानो जग्गामा माछा पालन, त्यो पनि बायोफ्लक प्रबिधी जो नेपालमा असाध्यै नयाँ छ, बायोफ्लक प्रविधिबाट माछा पालन गर्दै गर्नुभएका उहाँसँग कुराकानी गरेपछि हामीलाई आनन्द लाग्यो। आशा छ तपाईँलाई पनि पक्कै हेर्दा आनन्द लाग्यो होला। यस सम्बन्धी बुझ्नका लागि उहाँलाई नै तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले काम गर्दै हुनुहुन्थ्यो पसिना चुहाउँदै हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो व्यवसायसँग सम्बन्धित तपाईँका केही गुनासा छन्, सुझाव सल्लाह छन् वा थाहा पाउनुपर्ने अरू थुप्रै कुराहरू छन् भने कृपया हाम्रो कमेन्टमा लेख्न नभुल्नुहोला। हामी अर्को भिडियोमा ती गुनासा समेत सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ।